सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा यो संस्थाको सञ्चालन सहयोगको लागि नेपाल सरकारबाट केही बजेट विनियोजन भएको छ। प्रक्रिया विधि पुर्याएर यो रकम उपलब्ध नै हुनेछ। वित्तीय सुशासन कायम हुने गरी यो करदाताबाट प्राप्त भएको रकम ट्याक्स पेयर्स मनी खर्च हुने मैले विश्वास लिएको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राज्यको बृहत्तर परिभाषाभित्र यो क्षेत्र एउटा महत्त्वपूर्ण राज्यको अङ्ग नै हो, चौथो अङ्ग भन्ने गरिएको छ। यसको आफ्नो सकारात्मक भूमिका छँदैछ। पूर्ववक्ताज्यूहरूले पनि यसलाई उठाइसक्नु भएको छ। सञ्चार मन्त्रालयको आँखाबाट हेर्दा समग्र पत्रकारिता क्षेत्र गम्भीर मोडमा पुगेको मैले अनुभूति गरेको छु। पहिला मिडिया हाउस र पत्रकार को हो भन्ने विषय अब चिन्न नसकिने अवस्थामा पुगेको छ। प्रविधिले यो क्षेत्रलाई धेरै नै ठुलो चुनौती दिएको छ। पछिल्लो प्रविधि आर्टिफिसियल इन्टेलिजेन्सले कहाँ पुर्याउँछ भन्ने कुरा अहिले आकलन गर्न सकिएको छैन। कन्टेन्टको रूपमा हेर्ने हो भने पत्रकारिताको मूल्य, मान्यता, विश्वास र मर्म मरेको छ। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन हाबी भएको छ। आजको दिनमा कुन मिडिया विश्वासिलो छ अथवा कुन खबर विश्वासिलो छ भनेर हेर्नको लागि कि त्यसलाई लेख्ने पत्रकार खोज्नुपर्छ कि चाहिँ आफ्नो मूल्य मान्यतामा रहेको यसले लेखेको चाहिँ गलत हुँदैन भन्ने ठाउँमा पुगेको छ। यी सबै विषयहरूमा मभन्दा यहाँहरू नै जानकार हुनुहुन्छ। खालि मैले मन्त्रालयबाट हेर्दा मैले आफूले अनुभूत गरेको कुरा यहाँ राखेको छु। यसको मिहिन विश्लेषण, आलोचनात्मक समीक्षा गरी यो क्षेत्रलाई भरपर्दो, विश्वासिलो, मर्यादित र संविधान प्रदत्त जनताको सूचनाको हक पाउने अधिकार सुनिश्चित गर्ने जिम्मेवारी यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने हिसाबले यहाँहरूकै हो। आजको यो साधारण सभा हुँदै गर्दा यी सबै विषयहरू यहाँहरूको छलफलमा पक्कै पनि पर्नेछ र आगामी वर्षको यो संस्थाको निरन्तरता दिने सन्दर्भमा जुन नीति दिशा तय गर्ने सन्दर्भमा यी विषयहरूले पक्कै पनि प्राथमिकता पाउनेछ। यसमा गहन छलफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूको सकारात्मक कदमतर्फ सरकार सदैव यहाँहरूकै साथमा छ, सदैव यहाँहरूलाई सहयोग रहने नै छ र यति कुरा राख्दै यो 16औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दछु र आजबाट जुन नयाँ नेतृत्व यहाँहरूले चयन गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण पदाधिकारी सहितको नेतृत्वको आगामी दिनको सफलताको शुभकामना गर्दछु र जसले छोड्दै हुनुहुन्छ आज यहाँहरूले यो संस्थामा रहेर पुर्याउनु भएको भूमिकाको लागि पनि धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार।